चराउँदै ठाडी भाका तथा देउडा गीत गुनगुनाउने गौरी भट्टले अहिले सयौं देउडा गीतमा आफ्नो सुमधुर स्वर दिइसक्नु भएकी छन्। युवा पुस्ताले मन पराउने देउडा गायिका गौरी भट्टको देउडा क्षेत्रमा के छ त उनको राज? आजको भिडियोमा भने उनै देउडा गायिका गौरी भट्टको बाल्यकालदेखि अहिलेसम्मको जीवनीसँग नजिक भएर कुरा गर्नेछौँ। आदरणीय दर्शकवृन्द तथा साथीहरू, तपाईँहरू पनि हामीसँगै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। डडेलधुरा आलिताल गाउँपालिका पुर्ख्यौली घर भएकी गौरी भट्टले कक्षा 4 को पढाइ सोही ठाउँमा गरेर 11 वर्षको उमेरमा पहाडी जिल्ला डडेलधुराबाट बसाइसराई गरेर कञ्चनपुरको महेन्द्रनगर झरेकी थिइन्। सानै उमेरदेखि गोठालो बाख्रा चराउन जाँदा देउडा गीत र ठाडी भाका गुनगुनाउने गर्थिन्। स्कुलका हरेक प्रोग्रामहरूमा अर्थात् कार्यक्रमहरूमा उनको सहभागिता भने भइरहन्थ्यो र गीत गाइरहन्थिन्। गीत गाउने रहर भए तापनि पछि गएर म ठुलो मान्छे अर्थात् म ठुलो देउडा कलाकार बन्छु भन्ने सपना उनले सोचेकी पनि थिएनन्।
परभातै खायाको खाना ए मैना भयो कलिमली छमको छम।
पछि गएर 2071 सालमा उनले पहिलो एल्बम दीपक कोली प्यासीले शब्द तथा सिर्जना गर्नुभएको वैशाखको विषु मेला भन्ने बोलको गीत बजारमा श्रोता दर्शकमा पस्किएन। खास गरी उनले गाएका गीतहरू सुदूरपश्चिमेली भाषा संस्कृति, त्यहाँको चालचलन अनि परदेशीको पीडा, माया प्रेम र छोरी चेलीहरूको पीडामा आधारित देउडा तथा ठाडी भाका गाउने गरेकी छन्। उनले गाएका देउडा विधाका गीतहरू थुप्रै चर्चित छन्। धड्किन्छ मुटु, मसुरदानी, अर्काकी मैना जस्ता हरेक गीतहरूले बजार तताएकी छन्। सायद नयाँ पुस्तामा उनले गाएका गीतहरू नसुन्ने र गौरी भट्टलाई नचिन्ने धेरै कम होलान्। अहिले पनि उनले हरेक दिन 3वटा 4वटा देउडा तथा ठाडी भाकाका गीतहरूमा स्वर दिइराखेकी छन्। मेला तथा महोत्सवहरूमा त अझ झन् उनका गीतहरू सुन्न दर्शकहरूको भिड नै लाउने गरेको छ। त्यो सँगै उनी केही वर्ष अगाडि मात्रै हेमराज भट्टसँग वैवाहिक बन्धनमा बाँधिनु भएकी थिइन् भन्दै हामीसँगै भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।